नमस्ते, मेरो न्यू भिडियोमा स्वागत छ हजुरहरू सम्पूर्णलाई। म चाहिँ बजारमा नयाँ वाइवाई स्पाइसी नुडल्स आएको रहेछ, त्यही भएर ट्राई गर्नु लागेको छु। र हेर्नुहोस् त, तपाईँहरू पनि ट्राई गर्नुहोस् यो नयाँ नुडल्स। अनि यसको चाहिँ चित्रमा पनि हेर्न सक्नुहुन्छ ड्रागन, अनि यसको मुखबाट चाहिँ एकदम पिरो भएर होला सायद फायर जस्तो गइरहेको छ। अनि यो चाहिँ कार्टुनहरू जस्तो छ र अरू चाउचाउको भन्दा यसको प्रिन्ट पनि फरक छ र टेस्ट पनि अवश्य पनि फरक छ भन्ने आशा लागेको छ मलाई। त्यही भएर मैले चाहिँ यो ट्राई गर्नु लागेको छु। म चाहिँ यो प्याकेट खोल्नु लागेको छु। वाइवाई हट एन्ड स्पाइसी नुडल्स कस्तो हुँदो रहेछ हेरौँ। अरू 2PM hot नुडल्सहरूको र यसकोमा कुन फरक रहेछ होइन, यसमा के के छ म तपाईँहरूलाई झिकेर पनि देखाउने छु। हेर्दै गर्नुहोस् के के छ है त। ल, चाउचाउ चाहिँ यत्रो रहेछ, अर्को भन्दा अलिकति हेभी हो कि के हो, ठुलो हो कि के हो जस्तो छ। हेर्नुहोस्, यो चाहिँ अरूको जस्तै नर्मलको जस्तै मसलाहरू रहेछ, पाउडर मसला। अनि अर्को के छ, यो चाहिँ ससहरू, पिरो पिरो सस, यो पनि 2PM जस्तै छ। हेर्दा चाहिँ यसको टेस्ट कस्तो छ हेरौँ। अनि यसमा यो छ ड्राई भेजिटेबलहरू, सुखाएको भेजिटेबलहरू, र यसलाई पकाएर ट्राई गरौँ कस्तो हुन्छ टेस्ट। पानी उम्लिसक्यो साथीहरू, अब चाउचाउ राखिदिन्छु। यो चाउचाउ चाहिँ खासमा साथीहरू 2PMहरू जस्तै, स्पाइसी 2PMहरू जस्तै रहेछ, खासै मोटो पनि छैन, त्यस्तो पातलो पनि छैन। हेर्दा चाहिँ उस्ता उस्तै देखिन्छ हेर्दा चाहिँ। अब यसको मसलाले हो खासमा फरक पर्ने चाहिँ, अब हेरौँ कस्तो छ। साथीहरू, अब चाहिँ मेरो चाउचाउ पाक्न लागिसकेको छ। अब यो ड्राई फ्रुट पनि लगाइदिँदैछु, अब ड्राई भेजिटेबल पनि। साथीहरू, मेरो चाउचाउ चाहिँ पाकिसकेको छ, मैले झिकिसकेँ प्लेटमा। अब चाहिँ म मसलाहरू राख्छु है त। यो चाहिँ पाउडरमा, ओहो डर डर पो लाग्यो त हौ, कति धेरै मसला। अब यो चाहिँ झन् हट स्पाइसी सस। मलाई चाहिँ पहिले चाहिँ साथीहरू सबैभन्दा फेभरेट 2PM Korean ramen एकदम मनपर्ने फेभरेट थियो। अब यो चाहिँ अब ट्राई गरौँ यसको चाहिँ कस्तो छ फ्लेभर। अब यो पहिलोचोटि खाँदैछु मैले चाहिँ, अनि तपाईँहरूलाई म भन्ने नै छु, ट्राई गर्छु है त म यहाँ। पहिले नयाँ चाउचाउ देखेपछि चाहिँ मलाई चाहिँ मुख चिलाहाल्ने के साथीहरू। अब चाहिँ साथीहरू म ट्राई गर्छु है त, केही नराखिकन प्लेनमा कस्तो रहेछ यसको टेस्ट चाहिँ म तपाईँहरूलाई खाएर भनिदिन्छु। यसमा अलिकति बढी अमिलो हो कि के हो जस्तो लाग्छ साथीहरू, तर मलाई अमिलो मन पर्नु भएको भएर यसको पनि एकदम मिठो लाग्यो टेस्ट चाहिँ। तपाईँहरू पनि ट्राई गर्नु होला। यो चाहिँ मैले चाहिँ केही नराखी प्लेनमा ट्राई गरेको छु। 2PM Korean भन्दा चाहिँ यो चाउचाउ अलिकति फरक छ, किनकि यो चाहिँ अलिकति खाने बेलामा अलिक स्टिकी जस्तो पनि लाग्यो मलाई, अनि यसमा चाहिँ अलिक बढी अमिलो हो कि जस्तो पनि लाग्यो। तर मलाई टेस्ट चाहिँ यो र त्योमा खासै यो त्यो भन्ने भएन, मलाई चाहिँ बढी पिरो चाउचाउ मनपर्ने भएको भएर यो पनि एकदम मिठो लाग्यो। तपाईँहरू पनि ट्राई गर्नु होला, मलाई चाहिँ मन पर्यो यो पनि। मैले चाहिँ साथीहरू यत्तिकै प्लेन खाएँ, यसको टेस्ट कस्तो रहेछ भनेर होइन। अब यसको टेस्ट तपाईँहरूलाई भनि नै हालेँ मैले। अब यसलाई चाहिँ म मेरो मनपर्ने गरेर मैले अलिकति प्याज काटेको छु र अलिकति अन्डा पनि बनाएको छु र यसलाई मिक्स गरेर खान्छु है त, कस्तो हुन्छ अनि हजुरहरूलाई भनिदिन्छु। प्याज राखेँ, अन्डा पनि राख्छु। अब यसलाई चाहिँ मिक्स गरेर खान्छु है त साथीहरू, कस्तो हुन्छ यसको टेस्ट। मलाई चाहिँ यस्तो मिक्स गरेको अब के भन्छ यो प्याजहरू राखेर खानु मनपर्छ, त्यसैले मैले चाहिँ फेरि यो राखेको छु अन्डा प्याज। वाउ, झन् मिठो होला जस्तो छ साथीहरू। अब फेरि खान्छु है त साथीहरू, कस्तो भयो यसको टेस्ट। एकदम साथीहरू A1 मिठो छ, तपाईँहरू पनि ट्राई गर्नु होला।
मैले चाहिँ चाउचाउ खाइसकेको छु, 5 मिनट जति बिसाइसकेँ, तर अझै सिगार चुन खोज्दैछ पिरो भएर। पसिना चाहिँ लास्टै गयो, पसिना पसिना। पानी पनि खाएको छुइनँ नि त, किनकि चिसो पानी खानु भएको छैन मलाई, तातो पानी खाँदाखेरि पिरो हुन्छ झन्। त्यही भएर एकदम मिठो लाग्यो मलाई चाहिँ। टुपेमको कोरियन रामेनलाई चाहिँ यसले जित्ला जस्तो लागेन, किनकि मैले दुईचोटि गरेर खाएँ, मसला राखेर मात्र, प्लेनमा एकचोटि, एकचोटि अन्डाहरू राखेर पनि खाएँ। तर मलाई चाहिँ योभन्दा चाहिँ टुपेमको रामेनै मिठो लाग्यो, कोरियन रामेन। हजुरहरू पनि ट्राई गर्नुहोला र मैले चाहिँ ट्राई गरेँ, तपाईँहरू पनि ट्राई गर्नुहोला अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला साथीहरू। मैले अरू अरू चाउचाउहरूको पनि भिडियो राखेको छु, हजुरहरूले अगाडि गएर हेर्नुहोला र तपाईँहरू पनि ट्राई गर्नुहोला। र फेरि पनि नयाँ नयाँ चाउचाउहरूको भिडियो लिएर आउने नै छु। बाई बाई, सी you, अर्को चाउचाउको भिडियोमा फेरि भेटौँला।